घर बनाउँदा पैसा बचाउन खोज्दै हुनुहुन्छ? जहाँ बचत गर्नुपर्ने हो त्यहाँ खर्च, अनि जहाँ खर्च गर्नुपर्ने हो त्यहाँ बचत गर्नुभयो भने आजको बचतले भोलि लाखौँ रुपैयाँको घाटा गराउन सक्छ। Welcome to future proof घर निर्माण सिरिज एपिसोड 22। आज हामी कुरा गर्छौँ घर बनाउँदा कहाँ बचत गर्ने र कहाँ खर्च गर्ने भन्ने बारेमा। घर बनाउँदा सबै ठाउँमा महँगो सामान हाल्नुपर्छ भन्ने पनि होइन, सबै ठाउँमा सस्तो खोज्नुपर्छ भन्ने पनि होइन। पहिला स्ट्रक्चरमा पैसा बचत नगर्नुहोस्। फाउन्डेसन, कोलुम, बिम, स्ल्याब, कन्क्रिट र रेन्फोर्समेन्टमा इन्जिनियरको डिजाइन अनुसार नै काम गर्नुहोस्। यहाँको कम्प्रोमाइज भनेको घरको सेफ्टीमा कम्प्रोमाइज गर्नु हो। त्यसैले घर बनाउँदा स्ट्रक्चरमा कहिले पनि कम्प्रोमाइज नगर्नुहोस्। दोस्रो, वाटर प्रुफिङमा बचत नगर्नुहोस्। टोयलेट, टेरेस, बाल्कोनी जस्ता ठाउँमा अहिले धेरै बचत गर्दा पछि लिकेज र रिपेयरमा धेरै खर्च हुन सक्छ। त्यसैले घरमा वाटर प्रुफिङ पनि राम्रोसँग गर्नुहोस्। तेस्रो, इलेक्ट्रिकल र प्लम्बिङमा स्मार्ट प्लानिङ गर्नुहोस्। आज चाहिँदैन भनेर प्रोभिजन नै नराख्दा भोलि वाल फुटाएर काम गर्नुपर्ने हुन सक्छ। त्यसैले प्लम्बिङ र इलेक्ट्रिकलको काम गर्दा पनि एकदमै राम्रो क्वालिटीको मेटेरियल युज गर्नुहोला। अब बचत कहाँ गर्ने त? फिनिसिङमा स्मार्ट सेभिङ गर्न सकिन्छ। महँगो imported tile, unnecessary false ceiling, excessive decoration र फ्यान्सी फिटिङको सट्टा क्वालिटी भएको बजेट फ्रेन्डली अप्सन रोज्न सकिन्छ। घरको ब्युटी भन्दा पहिला सेफ्टी अनि लग्जरी भन्दा पहिला ड्युरेबिलिटी रोज्नुहोस्। घर बनाउँदा पैसा बचाउनु भनेको सस्तो सामान किन्नु होइन, सही ठाउँमा पैसा लगानी गर्नु हो। घरमा तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको पैसा कहिले पनि खेर जाँदैन। स्ट्रक्चरमा पैसा खर्च गर्नुहोस्, फिनिसिङमा स्मार्ट हुनुहोस्। यही हो फ्युचर प्रुफ घर। घर बनाउँदा यी कुराहरूमा ध्यान दिनुहोला। धन्यवाद।